हाम्रो घर चाहिँ त्यहाँ छ। अब देउसी खेल्न हिँड्दै गरेको, पछाडि आमा पनि हिँड्दै हुनुहुन्छ।
नजानु पर्यो, अब सुत्नु पर्यो भन्दै थिएँ कि भक्तैकोमा भन्नु थाल्यो बुझेर, अनि जानु पर्यो छोराहरू सबै।
जेठा जेठी सबै। अहिले चाहिँ हामी काइलाको घरमा भैलो खेल्न आइसकेको छौँ। यहाँ यसरी चाहिँ लक्ष्मी भित्रिसकेको अवस्था छ। लक्ष्मीहरू यहाँ वरिपरि कुदिरहेछ। ए भन भन भाइ हो, यहाँ काइलाको घरमा घरपति बाबा मलाई साह्रो डिस्टर्ब गरे आज ढिलो भएर नि, बिजी भएर। यता साइला माइला साइली जेठी, यसरी लक्ष्मी यसरी पुजिएको छ यहाँनिर काइलाकोमा। लक्ष्मीले बास गरून्। यता किकीलाई यहाँनिर किकी हाँसिराख्नु भएको छ। हेलो ढोकिदियो ढोकिदियो। सेवा घरपति बाबै घरपति आमै भने यहाँ हुनुहुन्छ। अब बिस्तारै हामी मादल होइन, हाम्रो स्टुडेन्टहरू जति छ तयारमा सबैजना बसिदिनु होला। हामी अब कति पनि ढिलो नगरिकन सर्वप्रथम हाम्रो यस घरपति बाबा आमालाई, घरपति आमै बाबालाई हामी माफी माग्न चाहन्छौँ, किनभने उहाँहरूले बोलाउनु भएको थियो 7 बजी 6 बजीतिर बोलाउनु भएको थियो। हामी आफ्नै व्यस्तताको कारणले गर्दा हामी उपस्थित हुन सकेनौँ भन्दै यस घरपति मातापितालाई हामी बेसरी माफी माग्दै हामी हाम्रो प्रस्तुति अगाडि बढाउन चाहन्छौँ भन्दै हामी सबैजना रेडी हो? गिटार मादल। झिलिमिली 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 धनुषमा फेरि झिलिमिली भाइ हो मारी धनु गर्दै पढ्दै आएको हामी।
अब यहाँ दानको मेलो भइरहेछ। अब एकैछिनमा दान हुन्छ। यहाँ घरपति आमै, मेन घरपति आमै त यता लक्ष्मी त हाम्रो लक्ष्मी। यहाँ दान सुरु भइसकेको छ। हाम्रो लक्ष्मी माताजीले सुरु गर्दै हुनुहुन्छ। अब
दान आइसकेको छ। बिस्तारै हाम्रो घरपति बाबाले हामी ढिलो आएर पनि उहाँले मन खुसी भएर आज लक्ष्मीलाई भनौँ उहाँले हामीमा आफ्नो ग्रहदशा जाओस् भनिकन उहाँहरूले दान राख्दै हुनुहुन्छ। ताली एकचोटि फेरि जोरदार। यहाँ दान चाहिँ कसले दियो भन्दाखेरि माइलाको परिवार मात्रै होइन, यहाँ चाहिँ साइला अनि जेठाको पनि यहाँ आएको छ है त। जेठालाई चाहिँ सबैजनाले एकचोटि दान दिनु त, सबै भाइको गएर त्यहाँ गएर सबै घरमा गएर दान राख्नुहुन्छ। हिजो कान्छाको घरमा देउसी भएको थियो, त्यहाँ पनि जेठाले दान राखेको। आज माइलाको माया उहाँले राख्नु भएको छ। जेठाले धेरै धेरै धन्यवाद हुँदै ताली एकचोटि फेरि जोरदार ताली। हाम्रो बुवा जेठा बाइक बसेको हुनुहुन्छ, नमस्कार भनेर चल्ने नानी अनि जेठा बाबु भनेको बुवा जेठा
वाजेठालाई आनी मखोला बा भनेको चाहिँ बाइकमा चढेर धन्यवाद। सबैजनाले हप्पेले आनी मखोला बा भन्नुहुन्छ, सबैजनाले हप्पेले आनी मखोला बा पब्जेठा भन्नु, पब्जेठा। ल धन्यवाद आनी मखोला बा वाजेठालाई।
धन्यवाद नानी हो, म एउटा गीत गाउँछु, आज राम्रोसँग सुनिदिनु, आज पुरो गीत गाउँछु ल। घाँसै काट्नु खोली दोबाना, घाँस धेरै गयो दोबाना, घाँसै काट्नु खोली दोबाना, के हो नानी हो गयो जमाना। पकान्छाले जहिले काहीँ हिँडौँ भन्दा नमान्नु है नानी हजुर। धन्यवाद।
2082 सालको तिहारको लागि यत्रो गरिदिनु भएको छ पप जेठाले। हामी यत्रो यति परिवार छौँ, उहाँले अब यत्रो हाम्रो लागि गर्नुभएको छ। हिजो अस्ति पनि गर्नुभयो, अझै गर्दै गर्नुभएको छ। पप जेठालाई धेरै धेरै धन्यवाद। र अझै पनि पप जेठा जस्तै हामी पनि यत्तिकै सहयोगी हौँ र हामी मिलनसार हौँ। हाम्रो परिवार, भाइ परिवार आजसम्म यसरी मिलेर बसेको छ। अझै मिलेर बस्नुको लागि चाहिँ पप जेठाले यत्रो प्रेरणा दिनुभएको छ। प्रेरणा के भन्छ नेपालीमा? पप जेठालाई योभन्दा अर्को भन्ने शब्द छैन। अब हामीभन्दा अझै हामी त अब अलिक जेठा र माइला कमजोर छौँ होला, तर अझै पप कान्छाहरूले धेरै यो गर्नुभएको छ। अब नानीहरूले अझै धेरै गर्नुपर्छ भन्ने मैले यो लक्ष्मीबाट तपाईँहरूलाई आशीर्वाद मिलोस् र धेरै आशा गरेका छौँ नानीहरूमाथि, हामीभन्दा माथि होस्। हामी नै चाहिँ यत्रो सबैलाई यो चाहिँ होइन, तर नानीहरू चाहिँ अझै हामीभन्दा माथि, हामीले जतिसम्म सकेका छौँ त्योभन्दा माथि पुऱ्याउनुहुन्छ भनेर चाहिँ हामीले नानीहरूसँग आशा राखेका छौँ। यसमा चाहिँ हामी आशावादी छौँ। पप जेठाले यहाँसम्म पुऱ्याउनु भएको छ, मैले गरेँ होला कति कोसिस, त्योबाट पप कान्छाले अझै धेरै गर्नुभएको छ। यसको आशा चाहिँ नानीहरूमाथि छौँ हामी। तपाईँहरूले पुऱ्याउनुहुन्छ भनेर चाहिँ आशा गरेका छौँ। मैले भन्दा पनि हामीले गर्न खोजिरहेछौँ धेरै चाहिँ यसमा पप कान्छाले जोड दिनुभएको छ। यसमा पप कान्छाको लागि एकताल जोरदार ताली। Thank you. यसमा पनि।
पपमाइलाको अमूल्य समय उहाँले दिनुभयो अनि अति नै राम्रो है हामीलाई प्रभावकारी शब्दहरू उहाँले हामीमा पस्किनु भयो।